मागेको यसले दाना। लु भयो भयो। ऊ हेर्नुहोस् है।
ल ट्रेकिङ गर्नु होइन, ल जुवाड यहाँ है त।
पुष्पलाई आइगयो। ए सफा गराइ हुँदैछ तिम्रो। यहाँ चाहिँ पानीहरू उम्रिन्छ यसरी। गायत्री बडा भए गाली खाने हो कि हेल्थ सेन्टर। अनि यहाँबाट ओह्रालो चाहिँ
अनि यहाँ पर सरकोमा गएर
मर्निङ मर्निङ। लु कता जति अगाडि आयो त्यति फगी लागिरहेको रहेछ हेर्नुहोस् है। अहिले चाहिँ साथीभाइ म पुष्पा भएकोमा जाँदैछु है। अनि अहिले चाहिँ झन्डै तपाईँको 8 बजिरहेको छ। अनि आज चाहिँ अलिकति वेदर पनि ठिक छैन, किनभने हिजो अस्तिदेखि जस्तो चाहिँ घाम चाहिँ छैन है। अनि आज चाहिँ बिहानखेरि पनि पानी परिरहेको थियो नि त, त्यो भएर अलिकति ढिलो भयो। पत्तामा टेकेर झन्डै चिप्लेर लडेँ ठिट। अनि अहिले चाहिँ यसो गाउँतिरको पनि आज चाहिँ म बिहानको यसो गाउँतिरको पनि म भ्लग गर्दै जानेछु है, के कसो हुन्छ हेर्नुहोस् होला है। अब अहिले चाहिँ म हिँडेँ पुष्पा भएकोमा है। अहिले अब यति बेला ल्याएर आउनुपर्छ, त्यहाँदेखि चानाहरू दिनुपर्छ, हेर्नुपर्छ। तर पानी पऱ्यो भने चाहिँ ल्याएर आउनु हुँदैन, किनभने ल्याएर पनि लास्टमा फेरि लगेर गोठमै स्टेबलमा लगेर हाल्नुपर्छ नि त। कतिले चाहिँ कमेन्टमा लेखेको छ गोठ नभन्नु अरे, घोडालाई घोडा राख्नेलाई चाहिँ अस्तल भन्छ अरे, अस्तल भन्ने अरे। लु आजदेखि अस्तल। लु अहिले चाहिँ म पुष्पाको अस्तलमा जाँदैछु है। ल हेर्नुहोस् है के कसो हुन्छ। आज उताबाट घुमेर जान्छु, पर प्रेमसिंह बडाको दोकानबाट यसो एक राउन्ड लगाउँदै जानेछु। हेर्नुहोस् ल के कस्तो हुन्छ भ्लग हेर्दै। हाम्रो उतापट्टि चाहिँ यति साह्रो फगी लागेको थिएन, जति अगाडि आयो त्यति फगी लागिरहेको रहेछ हेर्नुहोस् है। यी लु आज त बिहानदेखि पानी पर्ने हो क्या हौ। अघि बिहानखेरि पनि परिरहेको थियो, अब फेरि पनि सुरु हुनुला जस्तो हुँदैछ पानी। यी हेर्नुहोस् त। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ तेर्सै लाग्ने हो सिधै। यो चाहिँ यो बाटो सिधा गयो भने चाहिँ पर शेर्पा गुम्बाको त्यहाँ निस्किन्छ नि त। आमाम लोथर्के कुदेको न पाइपमा, लोथर्केले पाइप काटेर केही छैन हौ। गयो स्पिडमा। यहाँबाट चाहिँ पुष्पाहरू चाहिँ आउँछ, पुष्पा चेतकहरू चाहिँ यताबाट आउँछ है। अनि अब म चाहिँ यहाँबाट तेर्सो लाग्ने। यहाँ चाहिँ अलिकति बाटो चाहिँ जङ्गल जङ्गलै छ यता चाहिँ है।
Morning morning.
लु कता हिँड्नुभयो अहिले?
एकछिन पर दिलीप गएको।
हजुर ए आज छुट्टी?
ए पर्सन गएको एकछिन काटेको डाँडा। आज छुट्टी।
ए ल हुन्छ त। अहिले म आउनु चाहिँ यताबाट आएको, यो साइडबाट आएको। ए
बिहानको
हजुर एक राउन्ड लगाइकन आएको नि। कता हिँड्नुभयो आज?
आज मरौ घरमा
ए आज
आज चाहिँ काम थियो कि।
अन्त अब चाहिँ लाग्दै, म चाहिँ लाग्दै पुष्प भएकोमा हिँडेँ अब चाहिँ है। अहिले चाहिँ म हेल्थ सेन्टरको त्यहाँ आइपुगेँ है। यहाँनिर चाहिँ हेल्थ सेन्टर, अनि यहाँबाट ओह्रालो चाहिँ डन बस्को जाने बाटो है, तल्लो रोड पुग्छ। अनि यहाँ अगाडि अब पुष्प भएकोमा पुग्न आँटेको छु। नमस्कार बडा।
के हो यो?
बडा यो गोप्रो क्यामेरा बडा, क्यामेरा यसो भिडियो गर्दै हिँडेको नि।
ए किन यस्तो फगीमा भयो त? ए अच्छा ल ल ल।
हुन्छ बडा। बडा कहाँ पुगेर आउनुभयो?
अनि यहाँ पर सरकोमा गएर आएको, सुरेन्द्र सरको।
ए सुरेन्द्र सर, ए हुन्छ बडा, हुन्छ बडा।
ल।
अनि यहाँ तल पञ्चायत अफिस है, यहाँ त अब देखाएर हो तपाईँहरूलाई प्रायः प्रायः। न यहाँ माथि चढेर चाहिँ यसो उँधोतिर देखाउँ भनेर सोचेको थिएँ, छैन है, फगी लागेर खत्तम भयो। अब चाहिँ पुष्पा तुफान अनि चेतककोमा दाजु दाना दिँदै रहेछ भर्खर। अहिले चाहिँ यिनीहरूको हल्ला खल्ला के छ। Good morning Chetak, good morning Chetak, good morning Chetak, good morning भन्दा त यस्तो गर्छ नि त। पुष्पा आइछ, गुड मर्निङ। टाउको हल्ला, कसकोले टाउको हल्लाउनु छोड्यौ, टाउको हल्लाउनु छोड्यौ। Good morning, good morning, good morning. ए गोठहरू मैला सब सफा गर्नुपर्छ। दाजुले दाना दिइसकेपछि है। अनि यहाँ तुफान तुफान आइज, मान्दैन यो पनि। पुष्पाले आमा दानाको गन्ध आउँदैछ, पुष्पालाई दानाको गन्ध आउँदैछ। यहाँ आइज, यहाँ आइज। अरे खुट्टा, अरे आमा मागेको यसले दाना। लु भयो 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 भयो, त्यो नाल फुस्किन्छ, त्यसो बेसी नगर, नाल फुस्किन्छ। तर आज चाहिँ पुष्पाको चाहिँ नाल ठोकिदिनु पर्ने छ नि त। फेरि अर्को खुट्टा, आमा दुइटा पालो पिलो पो गर्दा गर्छ त यसले त। ऊ यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ ऊ यहाँ आइज भन्दा त आउँदैन त्यसले। यसले यहाँ आइज, यहाँ आइज, छिटो यहाँ आइज, यहाँ आइज। लु भयो भयो भयो, दिँदैछ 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 दिँदैछ। अनि यहाँनिर चेतक आइया, चेतक पुरा रिसमा छ। अब यो दाना आउन आँटेको छ नि त। अहिले झन् दाना दिने बेलामा त नचलाउँदा पनि मान्छेहरूलाई। अनि अम्बो लु भयो, ए ए यसले पनि खुट्टा कटा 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 पार्दैछ, खुट्टा कटा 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 पार्दैछ यहाँ। अम्बो भयो भयो। ऊ हेर्नुहोस् है, यसले पनि खुट्टा कटा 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 पार्दैछ। ऊ आयो अब। ल तुफानलाई फर्स्ट, चेतकलाई लास्ट, किनभने यही छ उपद्रव। उहाँ हेर्नु त खुट्टै आम्मामामामामा हल्ला हेर्नु त यसले खुट्टा। लु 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 भयो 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 भयो। अरे पुष्पाले पनि लु गर त, लु खुट्टा हल्ला त, खुट्टा हल्ला त, खुट्टा हल्ला। लु तुफानले चाहिँ खान थाल्यो अहिले। आमा खुवाइ त खतरा नै छ नि यसको पनि है दाजु, यसको हेभी नि खुवाइ त।
बोक्दा
लु पुष्पालाई पनि आइगयो, पुष्पालाई पनि आइगयो, पुष्पालाई पनि आइगयो। ए बिस्तारै खा, बिस्तारै खा। यसको पनि खुवाइ चाहिँ एकदम स्पिडमै छ किनभने। हजुर के भन्नुभयो?
अब त पाइबस्छ है पैसा।
के को जिग्दा आइगयो। अब लात हाल्छ ठ्याङ्गै फेरि।
दामी भयो नि त।
हजुर
अनलाइन एक्स्ट्रा
हजुर
मिडल 500मा खेलेको।
ए हिजो आज 16,100, 16,100 लाग्यो हिजो।
कति? मेरो चाहिँ 15,000 अस्ति।
सबैलाई
अब मेरो पनि खाता खोलेको छु तपाईँ।
एउटा 250 घरको लाग्यो, एउटा
सबैको
मेरो चाहिँ 500 घरको लाग्यो।
250,
टक्कै त्यही मात्रै छ नि त्यो।
जिग्मी दाजु कति लाग्यो अरे?
मेरो त हिजो 15,000, अस्ति 15,000।
अस्ति 15,000। यता दाजुलाई 12 16,000। कति दाजु?
100।
16,100।
जानु चाहिँ अब
यहाँनिर चाहिँ एकदम यहाँ यति एरियामा चाहिँ लट्री राख्ने मात्रै बेसी छ हो। अनि
लट्री, अब लट्री किङहरू होइन, अब जुवाडी है त।
अहिले अस्ति दिन 36 लागेको थियो कि, 3600 लागेको थियो कि, 3400 टिकट लागेको थियो, त्यसको 36।
36,000। ए मेरो पनि त, मेरो त कुनै कसरी कताबाट फर्स्ट टाइम 5 वर्ष कि 4 कि 5 वर्ष बाद चाहिँ 15,000 लाग्यो।
अब बिहानखेरि चाहिँ अब यस्तो यस्तो खुसीको खबरहरू सुनाइ हुन्छ बिहानखेरि चाहिँ जिग्दा।
गएको जोड्नु त गएको जोड्नु गएको
गएको त अब गएको जोड्यो भने त फेरि
ऊ फेरि अब गएको, अब लु लु गएको पनि भनिदिइहाल्नु त।
गएको त अब थाहा हुँदै आएको मात्रै त थाहा हुँदो रहेछ।
तर लट्रीमा चाहिँ गएको चाहिँ याद हुँदैन कि 1200 लाग्छ, खुसी लाग्छ कि ठ्याक्कै कि।
अस्ति त्यो 1 करोड फस्नेको चाहिँ मातेर झ्याप थियो अरे नि त कि, फेरि अन्त त्यसको 10 लाख पनि फसेको, त्यहीँ फसेको छ नि त। मातेर आएको क्या एकदम आवेशमा आएर क्या त्यो।
अनि लट्री काट्नु त मात्नु पर्छ क्या है।
मलाई चाहिँ त्यो अस्ति अहिले त खेल्दिनँ, कोभिडको टाइममा तास खेल्दा चाहिँ नि दाजु कुनै के अलिअलि खायो मात्रै आउने जोकर आउने है।
अन्त लु अलिअलि नखाइ चाहिँ दबाई नआउँदो रहेछ नि त। खास चाहिँ अब खाएपछि मात्रै दबाई आउँदो रहेछ क्या।
त्यो
ल त साथीभाइ, अहिले चाहिँ मैले पुष्पालाई लिएर पनि हिँडेँ झन्डै बिहान 8 बजीतिर आएको होला है। अनि अहिले गइ चाहिँ हुँदैछ तपाईँको 10:30मा। ए पुष्पालाई ल्याएर घरिघरि पानी पर्लासम्म भयो नि त, त्यो भएर पनि अड्केँ है। अनि फेरि अलिकति त्यो तुफान घोडाको अपरेसन गरेको छ, त्यसलाई अलिक ड्रेसिङहरू गर्नु पनि टाइम लाग्छ नि त, झन्डै त्यसलाई 1 घन्टा जस्तो त लाग्छ ड्रेसिङ गर्नु, केही गर्नु, सेकताप गर्दा यताउता गर्दाखेरि निकै टाइम लाग्छ नि त। त्यो भएर चाहिँ अहिले गइ हुँदैछ। अब चाहिँ सिधा घरमा गएर है चानाहरू दिएर अनि चाहिँ पुष्पलाई डेलो लिएर जाने हो। ल हिँड्दैछ पुष्प अहिले बिस्तारै बिस्तारै होइन, अलिक छिटो हिँड्नुपर्ने पुष्प छैन त अन्त, बिहानको हिँडाइ त तेरो त्यस्तो खास छैन। अब यसको घाँस खाने जग्गा आइपुग्यो फेरि। ल खाइदिइहाल घाँस अब। यहाँ चाहिँ यसको घाँस खाने जग्गा हो नि त। ल यो अब खाएर हिँडिहाल्छ, मुखमा चेपिहाल्यो घाँस। ल ल अहिले चाहिँ पुष्प बाँसघारीको बाटो हिँड्दैछ उकालो। यहाँबाट चाहिँ निकै उकालो छ नि त। यो उकालोतिर म यसो चढेर पुष्पमा चढेर राइड गरेर नदेखाएको पनि निकै भयो नि त तपाईँहरूलाई। अब अलिक सुक्खा भएपछि चाहिँ देखाउँछु है। अनि यहाँनिर हाम्रो घरदेखि सिधा मुनि चाहिँ एउटा धारा पनि छ, यहाँ चाहिँ पानीहरू उम्रिन्छ यसरी यहाँनिर। तर यो धारामा चाहिँ पानी चाहिँ बर्खामा मात्रै उम्रिन्छ, हिउँदोमा चाहिँ हुँदैन। जब चाहिन्छ तब चाहिँ हुँदैन यो पानी। जब अहिले पानी बेसी भएको बेलामा चाहिँ फेरि पानी यहाँनिर छ्याप छ्याप उम्रिरहेको हुन्छ, यतातिर, यता भित्ताबाट यता। ए आउँदैछ पुष्प खाँदै खाँदै। यहाँ चाहिँ मान्छेले घोडा हिँडाउँदाखेरि चाहिँ कसैले बाटो भट्क्यो भन्छ हो। त्यहाँदेखि कसैले फर्स्टमा चाहिँ के भन्छ भने चाहिँ फर्स्टमा चाहिँ घोडाले हग्यो मैला गऱ्यो भनेर भन्छ हो बाटोमा हिँडाउँदा। अनि त्यहाँदेखि गुवाहरू त प्रायः म त बाटोमा हिँड्दाखेरि त सफाइ गरिदिन्छु, अहिले हग्यो अहिले सफा गरिदिइहाल्छु त्यसो भन्छ नि त। हग्यो अरे हो नहिँडाउनु अरे भनेर भन्छ नि त। किनभने अब यिनीहरू पनि जुन चाहिँ बाटोमा मान्छे हिँड्छ त्यही बाटोमा हिँड्ने चिजहरू त हो। अनि लास्टमा फेरि के भनौँ भनौँ हुँदो रहेछ मान्छेहरूलाई, त्यहाँदेखिको चाहिँ फेरि बाटो भत्क्यो भन्छ। अब यो बाटो कसरी भत्क्यो लु हेर्नुहोस् है, बाटो जस्तोको त्यस्तै छ। अनि यो जङ्गलहरूले चाहिँ जुन चाहिँ यो जङ्गलहरूले यत्रो जङ्गलहरू छ हेर्नुहोस् है यहाँ बाटोमा। यही बाटोमा मात्रै होइन, अरू बाटोतिर पनि हामीलाई मान्छेहरूले भनि नै रहन्छ। यस्तो यत्रो ठुल्ठुलो रुखहरू छ है, माथिबाट तप्कनाले चाहिँ अब भत्काएको चाहिँ मान्छेहरूलाई प्रब्लम छैन, घोडा हिँडायो भने चाहिँ प्रब्लम। अब के भन्नु मान्छेहरूलाई, भन्दै गर्छ, हामी सुन्दै गर्छ, हिँडाउँदै गर्नुपर्छ। ए जुन बाटोमा मान्छे हिँड्छ त्यही बाटोमा त घोडा पनि हिँड्छ। घोडा होइन हरेक जनावर हरेक एनिमल नै हिँड्छ है। ए हेर्नुहोस् मजाले बिस्तारै यिनीहरू खुट्टाको स्टेपहरू बनाउँदै हिँड्छ नि त मान्छेले जस्तो। ए हेर्नुहोस् त्यस्तो गडाम गुडुम भत्काउने गरेर त हिँड्दैन नि त। ल अहिले चाहिँ अब आइपुगेँ घर, निकै ढिलो आइभयो। अब गायत्रीबाट भए गाली खाने हो कि, बिहानै हिँडेको 2-2.5 घन्टा भयो गएको। यतातिर पनि सबै सफा गरिदिएको छु अहिले चाहिँ। आइज पुष्प आइज। ल यहाँनिर चाहिँ गायत्रीले कराउँछ कि भनेर डर छरिआएको थिएँ, तर कराएन। एकदम ऊ पनि बिजी रहेछ नि त, घरहरू सफा गर्नु यताउता एकदमै बिजी भइरहेको रहेछ ऊ है। अनि आज चाहिँ घाम लागेर है एकदम सफा गर्दो रहेछ नि त। घाम लागेको त 3 दिन भयो आजसँग, 3 दिन सफा गराइ हुँदैछ तिम्रो? हँ ल गर गर सफा। अब चाहिँ पुष्पलाई चाना दिने हो है। ल साथीभाइ, आजको मेरो सानो छोटो भ्लग मिनी भ्लग पनि यहीँसम्म है। के कसो भयो हेरेर कमेन्ट गरिदिनुहोस्। फेरि नयाँ नयाँ भ्लग चाहिँ लिएर आइरहनेछु।